आजको यस भिडियोमा भने बिए सेकेन्ड इयरको आउँदै गरेको म्याक्रो इकोनोमिक्सको इक्जामिनेसनलाई मध्यनजर गर्दै पास टियु 2080मा ग्रुप एमा सोधेका क्वेसन एन्सरको बारेमा हामीले यस भिडियोमा डिस्कस गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हामीले योभन्दा अघिल्लो भिडियोमा भने हरेक च्याप्टरबाट कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको एनालाइसिस भिडियो पनि बनाएका छौँ। त्यस्तै गरेर च्याप्टर 2को इन्कम एन्ड एक्सपेन्डिचर मेथडबाट कसरी नेसनल इन्कम क्यालकुलेसन गर्न सकिन्छ भनेर फर्मुला र एक दुईवटा बुकको क्वेसन्सहरू सोल्युसन गरेका छौँ। किनभने पास टियुका क्वेसन्सहरू छ्याप छ्याप त्यो युट्युबमा छँदैछन्, अन्य च्यानलहरूमा छन्, त्यस कारणले त्यो घरिघरि गराइराख्नु परेन। त्यस्तै गरेर तपाईँहरूको च्याप्टर 1को टाइप्स अफ माइक्रो इकोनोमिक्सको बारेमा पनि मैले भिडियो बनाएर प्लेलिस्टमा राखिदिएको छु। यदि तपाईँलाई हेर्न मन लाग्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गरौँ ग्रुप एमा भएका क्वेसन्सहरूको सोल्युसन गर्न है त। ल, अब इक्जामिनेसन्समा ग्रुप एमा तपाईँहरूलाई धेरै जस्तो थ्योरिटिकल क्वेसन्सहरू नै सोध्छ है त। पास टियु 2080मा सबै थ्योरी क्वेसन सोधेको थियो। अब तपाईँहरूलाई न्युमेरिकल सोध्यो भने एक दुईवटा सोधिदिन सक्छ होइन ग्रुप एमा, नत्र भने धेरै जस्तो थ्योरी क्वेसन नै ग्रुप एमा सोधिरहेको पाइन्छ। अब हामी जाऊँ क्वेसन नम्बर 1मा है त। 10 इन्टु 2 20 मार्क्स, लगभग सबै च्याप्टरहरूबाट नै क्वेसन सोध्छ है त ग्रुप एमा। ल, पहिलो क्वेसन रहेको छ write any four feature of macro economics। पहिले च्याप्टरबाट सोधेको छ यो। म्याक्रो इकोनोमिक्सका विशेषताहरू, चारवटा विशेषताहरू के के छन् त भनेर सोध्दैछ है त। वृहत म्याक्रो इकोनोमिक्सका चाहिँ चारवटा के छन् त भन्दा के विशेषताहरू के के छन् भनेर हामीलाई सोध्दैछ, त्यो हेरौँ। अब यी any four feature of macro economics are given below, question number 1 answer भनेर लेख्ने। अनि त्यसपछि के के छ त? Number 1, it is a aggregative economics। यो चाहिँ समग्र माग हो होइन, एउटा विशेषता हो एग्रिगेटिभ इकोनोमिक्स। त्यस्तै गरेर it is concern with the behaviour of the economic as a whole। यसले चाहिँ अर्थशास्त्रको पुरा अध्ययन गर्छ होइन, व्यवहारको पुरा रूपमा अध्ययन गर्छ। It concern with the behaviour of the economic as a whole। त्यस्तै गरेर अर्को विशेषता रहेको छ it is policy science and more normative। त्यस्तै गरेर it is also call income and employment theory भनेर तपाईँहरूले यी चारवटा पोइन्ट्सहरू याद गर्नु होला है त। फेरि पनि रिपिट हुनसक्छ 2 मार्क्समा, ठिक छ नि। ल, अब हामी क्वेसन नम्बर 2मा जाऊँ है त। What is effective demand? प्रभावकारी माग भने के हो त्यो भनेर सोध्दैछ। अब यसलाई हामीले सर्ट एक सेन्टेन्समा डिफाइन गरिदिने। ल, इफेक्टिभ माग is related with the capacity of purchasing good and services। It is the point where aggregate demand curve intersect the aggregate supply curve। त्यसलाई हामी के भनेर भन्छौँ त? इफेक्टिभ डिमान्ड, प्रभावकारी माग भनेर भन्छौँ भनेर यसरी लेखिदिने है त। एक दुई सेन्टेन्समा लेख्ने, धेरै लम्बाउनु पर्दैन ग्रुप एका क्वेसन्सलाई। ल, त्यस्तै गरेर क्वेसन नम्बर 3मा के सोधेको छ त भन्दाखेरिमा what are the components of labour market equilibrium? Labour market इक्विलिब्रियमका चाहिँ कम्पोनेन्ट्सहरू, घटकहरू के के हुन् त? श्रम बजार सन्तुलनका घटकहरू, कम्पोनेन्ट्सहरू के के हुन् त भनेर सोध्दैछ। अब त्यो कुरा हेर्ने। The components of labour market equilibrium are given below। Just पोइन्टहरू लेखिदिने। लेबर सप्लाई, श्रम के भन्छ, श्रम आपूर्ति, लेबर डिमान्ड भनेको श्रम माग होइन। त्यस्तै गरेर इक्विलिब्रियम वेज रेट भनेको चाहिँ सन्तुलनको ज्याला दर होइन, इम्प्लोइमेन्ट लेभल, त्यस्तै गरेर मार्केट फोर्सेस भनेर तपाईँले यी पोइन्ट्सहरू लेखिदिने। ल, अब क्वेसन नम्बर 4, अलिकति हामीले पढिरहेको भनेको चाहिँ डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुल इन्फ्लेसन हो नि त। अब यहाँनिर यी अलिकति एनालाइटिक तरिकाबाट सोधिदिन्छ क्या क्वेसन। ग्रुप एमा चाहिँ अन्डरस्ट्यान्डिङ चेक गर्नको लागि यस्ता खालका क्वेसन सोधिदिन्छ। अब यहाँनिर हामीले बुकमा हेर्ने हो भने चाहिँ डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुल इन्फ्लेसन भेट्छौँ होइन ट्याप झ्याममा। तर अब यहाँनिर हामीलाई के सोधिदिएको छ त? What is profit push inflation भनेर चाहिँ तपाईँलाई क्वेसन नम्बर 4मा सोधेको छ। ल, what is profit push inflation भनेको यो मुनाफाको धकेल्ने मुद्रास्फीति भनेको के हो भनेर सोध्दैछ। अब त्यो भनेको के हो त भन्दाखेरिमा मुनाफा धकेल्ने धकेल मुद्रास्फीति भनेको के हो त भन्दाखेरिमा व्यवसायहरूले आफ्नो नाफा बढाउन उत्पादन लागत नबढ्दा पनि सामान तथा सेवाको मूल्य वृद्धि गर्दा, सामान तथा सेवाको मूल्य वृद्धि गर्दा हुने मुद्रास्फीतिलाई चाहिँ हामी मुनाफा धकेल्ने मुद्रास्फीति भनेर भन्छौँ है त नेपालीमा। अब इङ्ग्लिसमा त्यही हेरौँ, यहाँ त्यही लेखेको छ। Profit push inflation occurs when businesses raises price to increase their profit margin even when production cost remain stable भनेर यसरी लेखिदिने हो, भ्याइयो। क्वेसन नम्बर 4 भ्याइयो, ठिक छ नि। क्वेसन नम्बर 5, यो चाहिँ ठ्याक्कै बुककै पोइन्ट्स लेख्दा हुन्छ यसमा। अब write any two implication of sale of market। Sale of मार्केटका चाहिँ इम्प्लिफिकेसन भनेको के हो, नीतिआर्थ के भन्छ नेपालीमा अब हेर्ने। Write any two implication of sale of market। Sale of मार्केटका चाहिँ दुईवटा इम्प्लिफिकेसनहरू के के हुन् भनेर सोधेको छ, तर मैले यहाँ चारवटा लेखिदिएको छु है। अब फेरि धेरै जान्ने भएर चारवटा लेख्ने होइन कि त मैले चाहिँ यहाँनिर तपाईँहरूले कुनै पोइन्ट्स आएन भने त्यो जुन सजिलो लाग्छ त्यही लेख्ने भने, यहाँ अब दुईवटा सोधेको छ भने दुईवटा लेख्ने छोडिदिने। ल, any two implication of sale of market are given below। मैले यहाँ चारवटा लेखेको छु। एउटा रहेको छ self adjusting economy, no general over production, no general unemployment, policy implication। यी चारवटा पोइन्ट्सहरू के हुन् त भन्दाखेरिमा यी सेल अफ मार्केटका इम्प्लिकेसन्सहरू हुन्। ल, अब क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6ले के सोधेको छ? List the economic values that are used to computing rate of inflation। Rate of inflation compute गर्ने चाहिँ इकोनोमिक भ्यालुहरू के के हुन् त, तिनीहरूको लिस्ट तयार पार भनेर चाहिँ हामीलाई क्वेसनले सोध्दैछ। त्यो कुरा यहाँ हेरौँ। अब the key economic values used to compute the rate of inflation। Rate of inflation भनेको चाहिँ मुद्रास्फीति दर कम्प्युट गर्ने चाहिँ भ्यालुहरू के के हुन् त हामीलाई सोध्दैछ। के केले चाहिँ मुद्रास्फीतिको भ्यालु क्यालकुलेसन गर्छ त, होइन, चाहिँ ती भ्यालुहरू के के हुन् त जसले चाहिँ रेट अफ इन्फ्लेसन हामी कम्प्युट गर्न सक्छौँ, त्यो कुरा सोधेको छ। यहाँ हेर्ने। अब यी पहिलो रहेको छ कन्ज्युमर प्राइस इन्डेक्स, उपभोक्ता मूल्य सूचकाङ्क, त्यस्तै गरेर प्रोड्युसर प्राइस इन्डेक्स, उत्पादन मूल्य सूचकाङ्क, त्यस्तै गरेर जिडिपी डिफ्लेटर, घरेलु उत्पादन मूल्य सूचकाङ्क, त्यस्तै गरेर कस्ट अफ लिभिङ इन्डेक्स, जीवनयापन लागत सूचकाङ्क भनेर यिनीहरू तपाईँले चारवटा इकोनोमिक्स भ्यालुजहरू को नाम लेख्ने। ल, क्वेसन नम्बर 7मा के सोधेको छ त? अब क्वेसन नम्बर 7मा सोधेको छ, what are the cost driver of globalization? ग्लोबलाइजेसन्सका चाहिँ कस्ट ड्राइभर्सहरू के के हुन् त भनेर हामीलाई सोध्दैछ। ग्लोबलाइजेसन भनेको वैश्वीकरण अथवा विश्वव्यापीकरणका चाहिँ कस्ट ड्राइभरहरू के के हुन् भनेर सोधेको छ, होइन? The cost driver of globalization are given below। अब यहाँ हेरौँ, इकोनोमिक अफ स्केल, आकारको अर्थव्यवस्था, त्यस्तै गरेर लोवर लेबर कस्ट, न्यून श्रम लागत, त्यस्तै गरेर टेक्नोलोजिकल एडभान्समेन्ट, प्रविधि प्रगति, त्यस्तै गरेर रिड्युस ट्रेड ब्यारियर्स, व्यापार अवरोधको कमी भनेर चाहिँ यसरी कस्ट ड्राइभरहरू तपाईँले पोइन्ट वाइज लेखिदिने, होइन? धेरै लेख्नु पर्दैन, यस्तै पोइन्ट वाइज लेखिदिने त। अनि अब अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 8मा के सोधेको छ? क्वेसन नम्बर 8मा सोधेको छ, what are the assumption of psychological law of consumption function? Psychological law of consumption फङ्सनको मान्यताहरू के के छन् त? के के मान्यता भयो भने यो कन्जम्सन फङ्सन फुलफिल हुन्छ, मान्यताहरू के के थिए त भन्ने कुरा छ। अब यहाँनिर तिन चारवटा मान्यता लेखिदिने। ल, the assumption of psychological law of consumption function are no change in, number one, no change in institutional and psychological factor, त्यस्तै गरेर नर्मल सिचुएसन, त्यस्तै गरेर अर्को रहेको छ consumption is affected by expectation and psychological factor, त्यस्तै गरेर marginal propensity to consume decrease with income भनेर तपाईँका चारवटा के गर्ने त, मान्यताहरू लेखिदिने है त। ल, अब क्वेसन्स नम्बर 9मा के सोधेको छ त भन्दाखेरिमा, point out the core values of economic development। Economic डेभलपमेन्टको चाहिँ कोर भ्यालुजहरू के के छन् त, होइन, तिनीहरूको पोइन्ट आउट गर्ने भनेको छ। अब यहाँ हेरौँ यो, the core values of economic development are given below। Number one, improve standard of living, living standard improve गर्नु एउटा कोर भ्यालु भयो। त्यस्तै गरेर reduce in poverty and inequality, गरिबी र त्यो असमानतालाई चाहिँ घटाउनु। त्यस्तै गरेर इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेको रोजगारीको अवसरहरू सिर्जना गर्नु, होइन? इनोभेसन एन्ड टेक्नोलोजिकल एडभान्समेन्ट भनेको नयाँ कुराहरू आविष्कार गर्नु अथवा प्रविधिहरूको विकास गर्नु भन्ने खालको कुरा यहाँ लेख्ने। त्यस्तै गरेर human development and empowerment भनेको चाहिँ के भन्छ यो? ह्युमन डेभलपमेन्ट एन्ड इम्पावरमेन्ट भनेको चाहिँ मानव संसाधन अथवा इम्पावरमेन्टको चाहिँ यिनीहरू के हुन् त भन्दाखेरिमा core value of economic developments हुन् भनेर यसरी पोइन्ट वाइज लेखिदिने। चारवटा जति लेखे भइहाल्छ है। ल, अब लास्ट क्वेसन्स के छ त भन्दाखेरिमा, what are the components of financial inclusion? वित्तीय समावेशी, वित्तीय इन्क्लुजनमा का कम्पोनेन्ट्सहरू के के हुन् त? वित्तीय समावेशिकाका चाहिँ कम्पोनेन्ट्सहरू, घटकहरू के के हुन्, कम्पोनेन्ट्सहरू के के हुन्, तत्त्वहरू के के हुन् भनेर हामीलाई सोध्दैछ क्वेसन नम्बर 10ले। त्यो कुरा यहाँ हेर्ने। The components of financial inclusion are given below। Access to financial service, वित्तीय सेवाहरूको पहुँच। क्वालिटी अफ फाइनेन्सियल सर्भिस, वित्तीय सेवाहरूको गुणस्तर।
फिनान्सियल लिट्रेसी एन्ड एजुकेसन, वित्तीय साक्षरता र शिक्षा, क्रेडिट एन्ड लोन एभाइबिलिटी भनेको क्रेडिट र ऋणको उपलब्धता। तपाईँहरूको यो चाहिँ के हो त भन्दाखेरिमा फिनान्सियल इन्क्लुजनका कम्पोनेन्ट्सहरू, घटकहरू, तत्त्वहरू यिनीहरू हुन् भनेर तपाईँले यसरी लेख्नुपर्ने हुन्थ्यो, होइन? यस्ता क्वेसन्सहरू आयो भने यसरी लेख्ने। अब यिनै क्वेसन्स रिपिट हुन्छन् भन्ने छैन। जस्ट मैले यहाँनिर टियु 2080मा ग्रुप एमा कस्ता खालका क्वेसन्सहरू आएको रहेछन् र कसरी सोल्युसन गर्ने भन्ने कुरा मैले यहाँ देखाएँ। अब हामी नेक्स्ट भिडियोमा यो ग्रुप बीका क्वेसन्सहरू गर्छौँ है त, न्युमेरिकल गर्छौँ। यो क्वेसन नम्बर 11 त मैले गरिदिइसकेको छु, त्यो हेर्ने। अब 12, 13, 14, 15, 16, 17, 18, 19, 20 म नेक्स्ट दुईवटा भिडियोहरूमा यी क्वेसन्सहरू कभर गरिदिउँला है त। Thank you very much. ल, अब आफ्नै तरिकाबाट प्रिपेरेसन गर्ने है। यिनै क्वेसन्सहरू आउँछन् भन्ने होइन, किताबमा भएका सब कुराहरू पढ्ने, वर्ल्ड क्वेसन्सहरू पढ्ने, अनि त्यसपछि बुकका इक्जाम्पलहरू हेर्ने, सबै कुराहरू हेर्ने। ल, thank you.